ब्रेकिङ हट न्युजमा तपाईँहरूलाई स्वागत छ। अमेरिकाको ताजा ताजा खबर सुन्न आतुर भएर बस्नुभएका तपाईँहरूलाई सबैलाई स्वागत छ। अमेरिका, जापान, कोरिया, क्यानाडा लगायत विश्वका जुनसुकै देशमा, अस्ट्रेलिया लगायत विभिन्न मुलुकहरूमा मेरा फ्यान फलोवरहरू हुनुहुन्छ, स्वागत छ सबैलाई। अमेरिकाले फेरि डिपोर्ट गरेको छ। अमेरिकन नागरिकता लिएका, अमेरिकाको नागरिक बनेका व्यक्तिलाई अमेरिकाले डिपोर्ट गरेको छ। डिपोर्टमा पर्नेमा उमेश चन्द पुरी रहेका छन्। उनले सन् 2010मा अमेरिकाको नागरिकता लिएका थिए, जालसाजी गरेर, छलकपट गरेर, ढाँटेर। साथै उनलाई 2015मा सेक्स हिंसा गरेको मुद्दा पनि लागेको थियो। उनले स्वीकार गरेका पनि थिए। त्यसमा के थियो भन्दाखेरि आफ्नै मानेको पालेको छोरी बनाएकी छोरीलाई उनले 2005देखि 2015सम्म लगातार सेक्स हेरासमेन्ट गरेका थिए, सेक्स गरेका थिए। यो केस उनलाई लागेको थियो। ती छोरीले त्यो केस दर्ता गरेकी थिइन् र उनले स्वीकार गरेका थिए। त्यसपछि उनी स्वीकार गरिसकेपछि उनी 8 वर्ष अमेरिकामै जेल बसे। 1-2 वर्ष होइन हौ, 8 वर्ष। अमेरिकाको नागरिकता प्राप्त गरिसके, अमेरिकामा अब बस्न पाउँछु, मजाले ढुक्क भएको छु। अमेरिकन नागरिक भएको व्यक्तिलाई त अमेरिकाले डिपोर्ट गर्यो। त्यसपछि गएर ग्रिन कार्ड त केही पनि होइन, त्यो 10 वर्षको लागि हो। अझ त्यसमा पनि त इलिगल गर्नुभएको छ, बस्नु भएको छ, सामाजिक सञ्जाल जे पाए त्यही गाली गर्नुभएको छ, छाडा बोल्नु भएको छ, होइन, चाहिँ अमेरिका विरुद्ध बोल्नु भएको छ, अथवा तपाईँ विरुद्ध कम्प्लेन जेसुकै परोस्, जेसुकै परोस्, जेसुकै परोस्, तपाईँलाई डिपोर्ट गर्छ। ग्रिन कार्ड त परिजा, टिपिएस त झन् त्यसै पनि लहडिरह। झनै 10 लाख मान्छेहरूलाई चाहिँ अहिले अमेरिकाले डिपोर्ट गर्न खोजिरहेछ। स्टुडेन्टलाई पनि डिपोर्ट गरिरहेको छ, भिजा पनि दिएको छैन। त्यसैले तपाईँहरू ढुक्क पर्न नपर्नुहोस्, अमेरिका भनेर दङ्ग पनि नपर्नुहोस्, घमण्ड पनि नगर्नुहोस्। अमेरिका अहिले धेरै जसो त आफैले थाहा पाएरै अमेरिका छोडेर आइसक्यो भने धेरै लुकेर बसिरहेछन्, धेरै घमण्डै गरेर बसिरहेछन्। पालो तपाईँ पनि आउन सक्छ।